बाउ चाहिँ यतापट्टि त्यो बाउ चाहिँ पर्ने चाहिँ पिलिक्क हेर्दै अनि घोप्टे पर्दै अनि त्यहाँ हामीहरूलाई चाहिँ यसो ध्यान बिरालोले चोर बिरालोले चाहिँ हेरेर अनि त्यो गरिरहेको माथिल्लो खटिया त्यो अवलोकन गरेँ। त्यहाँ अब बोल्ने कुरो भएन। भाइ अब तपाईँलाई मैले सुरुदेखि बताउँछु, हिजो बेलुका यसरी दुध खाँदाखेरिमा चाहिँ च्या गरेर रोइ अनि सञ्चय नभएको भने के अरे अरूले पनि, अनि त्यसपछि सन्चो नभए भनेपछि अनि त्यहाँ चाहिँ के अरे उसलाई सुताई छोरो खाटमा सुत्यो, माथिल्लो खाटमा सुत्यो, अनि त्यहाँबाट चाहिँ आमा छोरी यहाँ तल सुते, म चाहिँ रातभरि खडा। अनि कति बजी मर्या त भन्दाखेरिमा त्यो चाहिँ थाहा भएन भाइ। बिहान उठेर चाहिँ दुध खुवाउन लाग्दाखेरिमा अनि गाउँले भन्दैछन् तेरो छोरीलाई औषध दिनुपर्छ के अरे, तैँले डिभोर्स गरे पनि दुलै पो डिभोर्स गरेर चाहिँ छोड्ली, अनि त्यो जन्मेको बच्चालाई त औषध दिनु पऱ्यो नि भन्ने बित्तिकै अनि त्यहाँबाट चाहिँ उसले त्यो तिनैजना अथवा चारैजना यो अपराधीको खलक हो, यो चारैजना अपराधी हुन्, यिनीहरूमा सबै कण्ठ थाहा छ। अनि यो बच्चा कहिले मरेको भन्दाखेरि अब बच्चा त मरेको भाइ, अब मरिहाल्यो, अनि तपाईँले मालिकलाई खबर गर्नुभयो भने गरेका छैन भाइ।
हजुर।
अनि तपाईँले खाल्टो खन्नु भएको छ, अस्ति भर्खर चाहिँ वडा कार्यालयमा गएर चाहिँ निवेदन परेर त्यत्रो कारबाहीको प्रक्रिया भएको छ भनेर भनेपछि अब यहाँ चाहिँ यो दालमा कुछ काला चाहिँ पक्कै पक्कै बुझ्नु परेन हामीले।
ए जाल जेल छ भन्ने बुझ्नुभयो।
त्योभन्दा प्रहरी प्रशासनले वर्दी लाएर बसेको चाहिँ भातेले चाहिँ कारबाही नै गर्दैन, किटानी जाहेर दिँदा भन्दै त्यो भातेलाई चाहिँ के भने त्यसलाई चाहिँ त्यसलाई त्यो नि शासक हुन्छ, देशको चाहिँ एउटा चाहिँ रक्षक हुन्छ, त्यो रक्षकले बोल्ने कुरो त्यही हो। ढुक्क हो सर, यसमा चाहिँ ढुक्क, त्यसमा हामी चाहिँ ढुक्क छौँ, त्यसमा कुनै कसैले केही समस्या त्यो मान्नु गर्नु पर्दैन।
उसलाई 1 2 3 त्यसमा तपाईँहरू
यसमा चाहिँ हामीले कुनै यो गाउँलेले रिसिपीको कारणले केही जात होइन, ज्यान केस कुनै रिसिपीको कारणले लगाउनु हुन्छ सर, हामी मानव होइन।
सबै त्यो भन्नुभयो होइन।
के गर्ने त भन्दा माइतीलाई खबर, खाल्टो त खनिसक्यो उसले हजुरबाउ चाहिँले, अनि माइतीलाई खबर गरेको छैन, उसको माइतीलाई खबर गर्नु पर्ला।
हजुर,
आजको युगमा मोबाइल लिने अधिकार छैन, सबैको छ नि, एउटा मोबाइलबाट चाहिँ कुरा गर्ने, आफ्नो भाइ साथी गुन्डैसँग कुरा गरे पनि नाटैसँग कुरा गरे पनि जसले
उहाँलाई मोबाइल पनि थिएन।
छैन। मैले खै त्यो बच्चा कहाँ राखेको छ भनेपछि त्यहीँ भित्र कोठा छ भन्यो। त्यो बुढो चाहिँ अभिभावक भनी अपराधीले दुध तानिन भनेर चाहिँ बुहारीले भनी भनेर त्यो अपराधीले यसरी भन्ने बित्तिकै अब यहाँ अपराध नभई यसलाई चाहिँ के कुनै केही कहीँ बुझ्नै जानु पर्दैन के सर, यसमा चाहिँ त्यो दुई मात्रै छैन। हामीले
जुन त्यस घटना घट्यो त्यस घटनामा देख्नुहुने अर्थात् उहाँका छिमेकी आज मिडियामा हुनुहुन्छ, तपाईँको शुभ नाम?
मेरो विष्णु प्रसाद अधिकारी।
खास यस घटनालाई तपाईँले कसरी लिनुभएको छ, तपाईँले के भन्न चाहनुहुन्छ यसमा?
अब यो घटनालाई मैले चाहिँ कसरी लिएको छु भने त्यो हामीले चाहिँ हामी 6 गते बिहानको कुरो हो नि, हामी जम्मा भएको होइन।
हजुर
त्यो घटना घट्यो बेलुका 6 गते बेलुका घटना घटेछ। मैले भोलिपल्टको दिनलाई चाहिँ 7 गते हो हामी जम्मा भएको होइन बिहान त्यहाँ त्यो गरेको 7 गते बिहानको बिहान अब मैले थाहा पाएको 8:30 बजीको टाइममा।
हजुर,
अब त्यो घरमा अगाडिपट्टि बेलुका घरै अगाडि मेरो सामान्य घर हो, त्यो घर अगाडिपट्टि चाहिँ लास परेको रहेछ। म छिमेकी, अनि म राति चाहिँ अहिले दिन साँझदेखिको खानासाना खाएँ, टिभी हेरेँ, 10-11 बजीसम्म टिभी हेरेर म घर आनन्दसँग सुतेको छु। अनि छिमेकमा लास परेको छ, मलाई त्यो जानकारी दिएन। अब त्यो उसँग त्यस्तो भनाभन यहाँ त्यहाँ पिटापिट कुटाकुट केही छैन, उसँग कुनै त्यस्तो नराम्रो छैन। म अहिले उसकै चारैजनाको अगाडि मैले सोध्न सक्छु, यो कुरो केही भएको छैन। अनि बिहान चाहिँ 8:30 बजेपछि अनि 1 किलोमिटर माथिको चाहिँ छिमेकीलाई हामीलाई थाहा छैन, 1 किलोमिटर माथिको चाहिँ मानिसहरूलाई चाहिँ एकजना त्यो पाठक अर्को टोलको चाहिँ मान्छेलाई बोलाएर ल्याएर अनि उनीहरू बाउ छोरी नै कोही हिँडेर कोही साइकल लिएर चाहिँ गाउँ गाउँ मान्छे खोज्दै हिँडेर चाहिँ के को लागि भन्दा ओली नजिकैको छिमेकी तपाईँले देख्नुहुन्छ, मेरो घर र त्यो घर सामान्य अगाडि पछाडि हो, आउने बाटाको फरक मात्रै हो, म अगाडि हो।
तपाईँहरू आफ्नै टोललाई थाहा भएन, खबरै भएन। हजुर त्यही त
हाम्रो जातित्वको आधारले पनि हामीलाई चाहिँ त्यो थाहा नदिकन मान्छे हो भनेदेखि हुँदै हुँदैन। तर त्यो पनि नभइकन माथिको मान्छेलाई एकजना बुढालाई ल्याएर चाहिँ खाल्टो खन्नलाई चाहिँ त्यहाँ हिँडिरहेको देखेपछि अनि उहाँ टिकाराम दाजी, पाठक दाजी लगायतको चाहिँ के अरे राजेन्द्र पाठक अनि रामु पाठकहरूलाई चाहिँ माथि माथिको चाहिँ माथिल्लो गाउँको चाहिँ मान्छेहरू दाजुभाइहरू सबै म कहाँ आएर चाहिँ के हो पण्डितजी यहाँ त यस्तो यस्तो भएर छ, यो यस्तो भएको हल्ला सुनेर आएको हामी त के हो भन्दाखेरि ल मलाई थाहा छैन यो कुरो, म तपाईँहरू मुखबाट सुनेँ। अनि त्यहाँबाट चाहिँ यो अब मलाई थाहा नदिए पनि अब म त त्यहाँ बाध्य भएँ नि, त्यहाँ बोल्न त मैले त पर्छ, स्पष्टीकरण दिनु त पर्छ भोलि गएर, म छिमेकीको नाताले पनि।
पऱ्यो। तपाईँ छिमेकीको नाताले भए पनि। हजुर
अनि त्यस कारणले गर्दाखेरि अनि हामीले चाहिँ अब यसलाई के गर्ने त भन्दा माइतीलाई खबर खाल्टो त खनिसक्यो उसले हजुरबाउ चाहिँले।
अनि माइतीलाई खबर गरेको छैन, उसको माइतीलाई खबर गर्नु पर्ला। वडा प्रति कार्यालयमा चाहिँ अघिल्लो दिन चाहिँ के अरे अलि 15-20 दिन अगाडि चाहिँ त्यहाँ भेला गरेर चाहिँ उसले बाबुआमाले के के गरे के के त्यो कार्यक्रममा पनि अब त्यो हस्ताक्षर गरेर कागजात गरेर वडा प्रतिनिधिलाई पनि रोबरमा चाहिँ त्यो कार्यक्रम शुद्ध राखेर चाहिँ अनि त्यो बच्चीको चाहिँ मर्ने बच्चीको आमाले चाहिँ त्यो कार्यक्रम गरेको मलाई त्यो चाहिँ थाहा थियो। अनि अरू विषयवस्तुहरू अब ज्यादतीको कुरा, त्यो घरको ज्यादतीको कुरा त्यो केटीलाई गरेको सम्झिँदाखेरिमा त अब त्यो कसैले पनि सहन सक्दैन। आजको युगमा मोबाइल लिने अधिकार छैन, सबैको छ नि। एउटा मोबाइलबाट चाहिँ कुरा गर्ने, आफ्नो भाइ साथी गुन्डैसँग कुरा गरे पनि नाटैसँग कुरा गरे पनि जसले
उहाँलाई मोबाइल पनि थिएन
छैन। अब त्यो विषय म जाँदैछु। घरमा कोही पनि नभएको बेला 5 मिनट समय पाएदेखि उसको दिदीबहिनी अथवा आमा दाजुभाइलाई खबर गर्नलाई दौडेर हाम्रो घरमा आएर चाहिँ दिदी मलाई एकै कल फोन गर्न दिनुहोस् न, मेरो चाहिँ यस्तो थियो भनेर चाहिँ म कहाँ आएर चाहिँ कहिले कसो अनि फोन गर्दा एकदम लुकेर आएर अनि त्यो जुन के मर्नेको चाहिँ नानीको आमाले त्यहाँसम्म ज्यादती थियो त्यो घरमा।
आमाले, नानी आमा। हजुर हजुर
अनि त्यो बिहान चाहिँ 7 गति बिहान रहेछ के अरे, अनि हामी त्यहाँ त्यो खाल्टो खनिसके रहेछ। खाल्टो खने चाहिँ हामीले खाल्टो खन्न त घुम्या चाहिँ देखाएको छु रसामतिर आफ्नो डिराबरतिर।
हजुर
अनि त्यो गर्दै खाल्टो खनिसकेर तयारी गरिसकेपछि अनि हामी 7-8 जना उहाँ चाहिँ के अरे पुण्यप्रसाद ढकाल, टिकाराम पाठक, अनि तपाईँ आइपुग्नु भएको थिएन पनि, अनि यो लगायतको चाहिँ हामीहरू 7-8 जना अब त्यहीँ जम्मा भयो र त्यहाँ जम्मा भएर अब हामी त त्यो घरमा त जानु पऱ्यो, प्रवेश गर्नु पऱ्यो भनेर अनि सरासरी गयो। उसले जेसुकै भन्नुहोस् भनेर त्यहाँबाट गएर चाहिँ अनि मैले खै त्यो बच्चा कहाँ राखेको छ भनेपछि त्यहीँ भित्र कोठा छ भन्यो। त्यो बुढो चाहिँ अभिभावक भनी अपराधीले अनि भित्र गएर हेर्दाखेरिमा अहिले भर्खरै बोल हिँड्छ कि अरे भने जस्तो त्यस्तो छ त्यो बच्चा अवस्था त्यही। अनि आमा चाहिँ यहाँ घोप्टिरहेको, त्यो बच्चा यहाँ सुताएको, आमा चाहिँ यहाँ घोप्टिएको, बाउ चाहिँ यतापट्टि त्यो बाउ चाहिँ पर्ने चाहिँ पिलिक्क हेर्दै अनि घोप्टे पर्दै अनि त्यहाँ हामीहरूलाई चाहिँ यसो ध्यानी बिरालोले चोर बिरालोले चाहिँ हेरेर अनि त्यो गरिरहेको माथिल्लो खटिया त्यो अवलोकन गरेँ। त्यहाँ अब बोल्ने कुरो भएन। अनि उताबाट घरभन्दा पछाडिपट्टि अनि बाउ चाहिँ कुर्सीमा बसिरहेको रहेछ। अनि यो बच्चा कहिले मरेको भन्दाखेरि अब बच्चा त मरेको भाइ, अब मरिहाल्यो, अनि तपाईँले मालिकलाई खबर गर्नुभयो भने गरेका छैन भाइ।
हजुर।
अनि तपाईँले खाल्टो खन्नु भएको छ, अस्ति भर्खर चाहिँ वडा कार्यालयमा गएर चाहिँ निवेदन परेर त्यत्रो कारबाहीको प्रक्रिया भएको छ, अनि त्यहाँ चाहिँ वडा कार्यालयमा जानकारी गराउनु भयो, गरेका छैन भाइ भनेपछि तुरुन्त चाहिँ वडा कार्यालयमा जानकारी गराउनुहोस् भनेर अनि त्यहाँ चाहिँ मैले हामीले वडा कार्यालयमा चाहिँ अध्यक्षलाई जानकारी गराउन लायौँ उनकै मोबाइलबाट। अनि अर्कालाई गरिदियो भने तिमीले गर आफैले, तपाईँले आफैले गर्नुहोस्, अरूले होइन, वडा कार्यालयलाई भनेर चाहिँ वडा कार्यालयमा हामीले फोन गर्न लायौँ। अनि त्यहाँबाट चाहिँ राजेन्द्र पाठकले चाहिँ माइतीको नम्बर मागेर अनि कृष्णराज सिग्देलहरूलाई अनि उहाँले फोन गर्नुभयो। हामी जम्मा भइसकेपछि अनि मैले सोधेँ यो बच्चा कतिखेर मरेको त भनेपछि भाइ अब तपाईँलाई मैले सुरुदेखि बताउँछु, हिजो बेलुका यसरी दुध खाँदाखेरिमा चाहिँ च्याँ गरेर रोई अनि सन्चै नभएको भने के अरे अरूले पनि, अनि त्यसपछि सन्चो नभए भनेपछि अनि त्यहाँ चाहिँ के अरे उसलाई सुताई छोरो खाटमा सुत्यो, माथिल्लो खाटमा सुत्यो, अनि त्यहाँबाट चाहिँ आमा छोरी यहाँ तल सुते, म चाहिँ रातभरि खडा। अनि कति बजी मर्या त भन्दाखेरिमा त्यो चाहिँ थाहा भएन भाइ। बिहान उठेर चाहिँ दुध खुवाउन लाग्दाखेरिमा अनि दुध तानिन भनेर चाहिँ बुहारीले भनी भनेर त्यो अपराधीले यसरी भन्ने बित्तिकै अब यहाँ अपराध नभई यसलाई चाहिँ के कोनी केही कहीँ बुझ्नै जानु पर्दैन कि सर, यसमा चाहिँ त्यो दुई मात्रै छैन।
ए
हामीले पनि मेरा पनि बालबच्चा छन्, म पनि एउटा सामाजिक प्राणी हो, मलाई समाज नभई हुँदैन भनेपछि हामीले चाहिँ दुनियाँ पनि, म पनि अहिले भर्खर हिँड्दा हिँड्दै मर्छु, सबै मरिरहेछन्, त्यो पनि हामीले देखिरहेछौँ, तर हामीले चाहिँ यसलाई अधर्म गर्न हुँदैन। कुनै पनि अन्य रिसिपीको कारणले गर्दाखेरिमा उसलाई त्यस्तो ज्यान केसमा हाल्न हुन्छ, कुनै मानवले नै हुँदैन।
भनेपछि उहाँहरू चाहिँ बिराम भएर यस्तो भएको भन्नुभयो।
अपराधी सिधै त्यसलाई अब चाहिँ धेरै कारणहरू, अब ज्यादती त त्यो बुहारीमाथि गरेको ज्यादती त अब यो भर्खर ल्याएको छोराले अब चाहिँ कता कता त्यो धारा पन्ध्रा कुराहरू पनि अब पछि सम्झिनु पनि पर्दो रहेछ कि कता कता बुढा आइमे केटीकेटीले अब चाहिँ तिलहरी सिलहरी पनि के पनि होइन, अरूको चाहिँ माइल तिलहरीहरू लाउने, सासूले के के पाउने, हाम्रो त त्यो पनि नभएको केही पनि भन्ने खालको उनलाई बिचरा तिलहरी पनि नभएको। अनि बुहारी चाहिँ पनि अब उनीहरूको फालमा दौडिन नसक्ने भएर अनि उसलाई चाहिँ कुनै पनि हालतले अनि गाउँघरतिर सोद्धाखेरिमा यो भदौमा डिभोर्स दिने हो यसलाई, आगामी भदौमा किन ढुक्क चलेको हो त्यसमा।
डिभोर्सको कुरा पनि चलेको थियो।
अब त्यो गाउँलेलाई सोध्नुहोस्, अरू दिदीबहिनीले पनि भन्छन्, अब मैले भने पत्यार नलागेदेखि। अनि त्यो गर्ने बित्तिकै अनि गाउँले भन्दैछन् तेरो छोरीलाई अंश दिनुपर्छ के अरे, तैँले डिभोर्स गरे पनि दुलैको डिभोर्स गरेर चाहिँ छोड्ली, अनि त्यो जन्मेको बच्चालाई त अंश दिनु पऱ्यो नि भन्ने बित्तिकै अनि त्यहाँबाट चाहिँ उसले त्यो तिनैजना अथवा चारैजना यो अपराधीको खलक हो, यो चारैजना अपराधी हुन्, यिनीहरूमा सबै कण्ठ थाहा छ। अनि अब यो हामीले मिल्ने भए भएदेखि हामीले एउटा कुरा चाहिँ कमजोर के गरेछौँ भने गाउँले त्यतिखेरै मिलेर त्यसलाई त्यहीँ रामधुलाई गरेर चार चड्कन बाउ छोरालाई चाहिँ त्यहीँ दन्काइदिनु पाए भएदेखि त्यतिखेरै मैले हो भनेर त्यतिखेरै भन्थ्यो। यो यतिखेर आज चाहिँ 10-15 दिनसम्म यो अन्यलको बादलमा चाहिँ मडारिँदैन थियो होला जहाँसम्म मलाई लाग्छ। हामीले त्यो थोरै त्यो काम कम गऱ्यौँ। अनि त्यसपछि पोस्टमार्टम गर्न लिएर गएर पोस्टमार्टम गरिसकेपछि अनि किटानी जाहेरी चाहिँ अपराधीलाई चाहिँ यो अपराधी हो, यसले अपराध गर्यो भनेर चाहिँ किटानी जाहेरी दिँदा पनि प्रहरीले कारवाही गरेन।
दिँदा पनि समातिएन।
अनि 4-5 दिनपछि हामी अस्ति गयौँ प्रहरी कार्यालय काउसदीमा।
जानुभयो
त्यहाँबाट गएपछि अनि इन्सपेक्टरले के भन्यो भनेदेखि हामी प्रतीक्षालयमा भित्र गएर प्रतीक्षालयमा गएर बसेपछि अनि उनीहरू आएपछि ल भित्र दुईजना हुल हुज्जत गरेर होइन दुईजना गरेर त यहाँ आउनुहोस्, बोल्न आउनु भयो भएदेखि भनेपछि अनि हामीले सबैले एकमुख गरेर तपाईँहरू नआउने भए नआउनुहोस्, हामी त्यसमा तपाईँहरूसँग पनि बोल्नु पर्दैन, हामी बोल्दैनौँ, हामी जान्छौँ, अब आयौँ अनि जान्छौँ। हामीले के सोचेको गऱ्यौँ भने यहाँ 20, 15, 20 जना देखेर यिनीहरूले हेपेको हो होइन। हाम्रो आज चाहिँ राज्य कोषको जाहिर खाएर चाहिँ बसे के को लागि बसेको त्यो प्रशासन प्रहरी, त्यो हाम्रो कारवाही गर्न हाम्रो चाहिँ सत्य तथ्य छुट्याउनु भनेर को लागि राखे होइन राज्यले। अनि त्यहाँबाट चाहिँ राज्यले त्यो राखे व्यक्तिले नै त्यो खालको चाहिँ अनि कहाँ हेर्नुहोस् त तपाईँले त्यसरी भन्नु भनेर हुन्छ, यहाँ चाहिँ त्यो अपराधी होइन रहेछ भन्दै किटानी जाहेर त जसले जसलाई पनि दिन्छ। इन्सपेक्टरको चाहिँ यो वक्तव्य हो है, हाम्रो अगाडि भनेको कुरो। अनि जसले पनि दिन्छ, अनि त्यहाँबाट चाहिँ ऊ होइन रहेछ भनेदेखि त पाप लाग्छ हामीलाई, त्यही भएर हामीले चाहिँ ऊ नगरेको भनेर भनेपछि अब यहाँ चाहिँ यो दालमा कुछ काला चाहिँ पक्कै पक्कै बुझ्नु परेन हामीले।
के जाल जेल छ भन्ने बुझ्नुभयो।
त्योभन्दा प्रहरी प्रशासनले वर्दी लाएर बसेको चाहिँ भातेले चाहिँ कारवाही नै गर्दैन किटानी जाहेर दिँदा भन्दै त्यो भातेलाई चाहिँ के भने त्यसलाई चाहिँ त्यसलाई त्यो नि शासक हुन्छ, देशको चाहिँ एउटा चाहिँ रक्षक हुन्छ, त्यो रक्षकले बोल्ने कुरो त्यही हो। हामीलाई चाहिँ कानुन बनाएको त्यसले, बच्चा बनाएको त्यसले। अनि त्यसपछि त्यो भनिसकेपछि सर अब चाहिँ त्यसभए अनि यो पोस्टमार्टम रिपोर्ट नआएको कारणले गर्दाखेरिमा सर कति महिनापछि आउँछ होला यो पोस्टमार्टम रिपोर्ट भनेर सोध्यौँ हामीले। सोधिसकेपछि अनि अब त्यो त ठ्याक्कै त भन्न सकिँदैन। अनि त्यहाँबाट चाहिँ नारायण लोहनी सरले चाहिँ 6 महिनापछि नै आउँछ भन्नुभएको छ कि अरे, उहाँहरूले त हिजो त्यसै भन्नुहुन्थ्यो, मैले त्यही सुनेको थिएँ। भनेपछि हो सर 6 महिनापछि आउने हो भनेपछि होइन 6 महिना त लाग्दैन होला भनेपछि त्यो भनिसकेपछि अनि त्यहाँबाट मैले के थपेँ, त्यसमै अपराध गरेर बसाइ सराई लिएर चाहिँ कागजपत्र बनाएर चाहिँ बसाइ नै जान भ्याउने रहेछ। त्यस भए त अब 5-6 महिना त घर बनाएर बसाइ सराई जहाँ गए पनि भ्याइन्छ नि।
भनेपछि तपाईँले चाहिँ घरकै परिवारकै सदस्यहरूको मिलेमतमा उसलाई 1 2 3 त्यसमा तपाईँहरू
ढुक्क हो सर, यसमा चाहिँ ढुक्क, त्यसमा हामी चाहिँ ढुक्क छौँ, त्यसमा कुनै कसैले केही समस्या त्यो मान्नु ओर्नु पर्दैन। यसमा चाहिँ हामीले कुनै यो गाउँलेले रिसिपीको कारणले केही जात होइन, ज्यान केस कुनै रिसिपीको कारणले लगाउनु हुन्छ सर, हामी मानव होइन।
सबै त्यो भन्नु हुँदैन।
हामीले चाहिँ हामी एउटा समाजमा एउटा शान्ति सुरक्षा अमन चैन सबैको चाहिँ एउटा राम्रो भएर चाहिँ बस्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यो मानसिकतामा बाँचेका छौँ र हामी चाहिँ त्यो गराउन नै पर्छ, हाम्रो दायित्व हो, कर्तव्य हो।
भनेपछि तपाईँले अब अन्तिममा के भन्न चाहनुहुन्छ त?
अब त्यो बच्चाको लागि चाहिँ जसरी चाहिँ एउटा कुखुराको चल्ला जतिको नि नगनिकन चाहिँ त्यो एउटा हत्या गर्ने काम भयो, अभिभावक सहित लगाएर चाहिँ सासू ससुरा अनि त्यो एउटा चाहिँ बुङ्गाको चाहिँ त्यो गणेश भन्ने एउटा चाहिँ त्यो मृतक त्यो अपराधीको चाहिँ उसमा लाएर छोरालाई चाहिँ जब काही चेपेर यसले अरू पछि यहाँ गाउँमा हाम्रो घरको भुन्की फुटाएर चोरेर लग्यो। अनि त्यसपछि यो मोबाइल चोर्या के त सर, तपाईँले जति भुरासँग सानो छाउरोसँग सोधे पनि गणेशले चाहिँ कस्तो थियो भन्ने कुरा त्यो छर्लङ्ग भुराले नै बताउँछ, त्यो अरू कुरो होइन। अनि ढुक्क त्यो एकदम चोरै हो, सिधै चोर हो।
हजुर, उहाँको आनी बानी नि ठिक थिएन।
अनि विद्यालयबाट चाहिँ रेस्टिकेट गरेको कृष्णराज सिग्देलले चाहिँ हेड सर हुनुहुन्थ्यो त्यतिखेर, अहिले उहाँको चाहिँ पेन्सन पाकेर उहाँले छोडेर जानुभयो। अनि अहिले चाहिँ विष्णुप्रसाद नेउपाने के हुनुहुन्छ,
भनेपछि तपाईँले चाहिँ अन्तिममा जो जो हत्यामा संलग्न छन् तिनीहरूलाई हदैसम्मको कारबाही, कडा कारबाही होस्,
उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, नत्र भनेदेखि त्यो अपराध जे गर्दा पनि हुन्छ नि भन्ने किसिमको चाहिँ हाम्रो देशमा अन्तिममा एकदम त्यति हो सर।
अन्तिममा त्यही भन्न चाहनुहुन्छ।
यसमा चाहिँ आत्मसाक्षी राखेर भनेको छु मैले, ढुक्कसँग चाहिँ त्यो अपराधी हो, अपराधीलाई चाहिँ यहाँ प्रहरीले पनि यतिखेरसम्म चाहिँ आनाकानी गरिरहेको छ।
तर यो अपराधीलाई चाहिँ छिपाउन यदि खोज्यो प्रशासनले भनेदेखि हामीले गाउँले छोड्नेवाला छैन।
तपाईँहरूले सुन्नुहुन्न।
गाउँले चाहिँ जतिखेर भन्यो यहाँ चाहिँ यहाँ भूमिका हेरिरहेछ, प्रशासनको चाहिँ याद गरिरहेछ, के के गरिरहेछ, गर्दो रहेछ प्रशासनले, कति हेप्दो रहेछ हामीलाई, नागरिकहरूलाई चाहिँ कति हेप्दो रहेछ भन्ने, अभिभावकलाई कति हेपिया रहेछ भन्ने कुरो चाहिँ हामीले मूल्याङ्कन गरेर चाहिँ यहाँ जम्मा गरेर राखिसक्यो, छोडेका छौँ सर।
हस्,
त्यो कुरो त्यो त्यत्तिकै छोड्ला जस्तो छोड्छ भनेर चाहिँ कहिल्यै कसैले नचिताउँदा हुन्छ। हामी तपाईँहरूले हामीले चाहिँ बोल्नै नपरिकन तपाईँहरूले कुरो, हाम्रो कुरो यो हो, तपाईँहरूले कारवाही गराउनुहोस् उसलाई, अपराधीलाई जति धेरै चाहिँदैन, जतिको तति मात्रै भए हुन्छ, हामीलाई बढी पनि चाहिए होइन, तर घटी चाहिँ त्यो कारवाही जे छ कानुनले धानेसम्म उसलाई चाहिँ आजीवन कारावासको सजाय हुनुपर्छ यो चारजनालाई, ज्यान मार्ने अपराधीलाई।
कानुनमा जे छ त्यति। हस्, यतिन्जेलसम्म साथ दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।